जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारवाही अनि पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको रिपोर्टहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। प्रहरीको अनुसन्धान ढिलो चाँडो त होला, तर असम्भव बने हुनै सक्दैन भने जस्तै 2076 साल असार 20 गते राति आफ्नै श्रीमानको हत्या गरी जङ्गलमा लगी पुर्ने एक महिला र एक व्यक्तिलाई नवलपरासी पूर्वको प्रहरी टोलीले यही भाद्र 30 गते पक्राउ गरेको छ। एक रिपोर्ट।
नवलपरासी पूर्वको गैँडाकोट नगरपालिका 18 हुर्चिल बस्ने 42 वर्षीय धनबहादुर सुगरपाक मगरको हत्या गरेको अभियोगमा निजकै श्रीमती सहित दुईजनालाई नवलपरासी पूर्वको प्रहरी टोलीले यही भाद्र 30 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा निजकै श्रीमती 38 वर्षीय फुलमाया सुगरपाक र सोही ठाउँ बस्ने 40 वर्षीय मेघबहादुर सुनारी मगर रहेका छन्। 2076 साल असार 20 गते राति उनीहरू दुवैजना मिलेर धनबहादुरको हत्या गरी शव बेपत्ता बनाएको भन्ने खबर यही भाद्र 29 गते प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय साथै इलाका प्रहरी कार्यालय गैँडाकोटबाट खटिएको प्रहरी टोलीले दुवैजनालाई पक्राउ गरेको हो। आफ्नै घरमा सुतिरहेका धनबहादुरलाई उनीहरूले ह्यामरले संवेदनशील अङ्गमा प्रहार गरी घाँटीमा डोरीले बाँधी हत्या गरे पश्चात मेघबहादुरले शवलाई डोकोमा राखी सुन्दरी सामुदायिक वनमा लगी खाल्टो खनी पुरेको प्रारम्भिक अनुसन्धानका क्रममा खुल्न आएको छ। साथै उनीहरूको बयानको आधारमा शव पुरेको भनिएको ठाउँमा उत्खनन गर्दा सडी गलिसकेको अवस्थामा मानव कंकाल समेत फेला परेको छ। पक्राउ परेका दुवैजना उप थप अनुसन्धान तथा कारवाही प्रक्रिया अगाडि बढाइएको छ।
गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको विशेष अनुसन्धान समूह र जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले गत भाद्र 23 गते एक 59 वर्षीय महिलाको हत्यामा संलग्न रहेका एकजनालाई अन्तत्व यही असोज 11 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मृतककै देवर नाता पर्ने जिल्ला लमजुङ क्वालासोथार गाउँपालिका वडा नम्बर 9 बस्ने 57 वर्षीय बिलबहादुर विक रहेका छन्। पक्राउ परेका उनले गत भाद्र 23 गते सोही स्थानकै गिलुङ बस्ने 59 वर्षीय बीमाया भन्ने बुद्धिमाया विकलाई निजकै घरमा टाउकोमा दाउरो प्रहार गरी हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रमुख प्रहरी नायब परीक्षक गङ्गाबहादुर थापाले बताउनुभयो। पक्राउ परेका निज उप लमजुङ प्रहरीले थप अनुसन्धान तथा कारवाही प्रक्रिया अगाडि बढाएको छ। जिल्ला प्रहरी कार्यालय कास्की र स्याङ्जाको प्रहरी टोलीले विभिन्न मिति, समय र स्थानमा बाघको छाला, सालकको खपेटा र अन्य अखेटो पहाडसहित दुईजनालाई पक्राउ गरेका छन्।
जिल्ला प्रहरी कार्यालय कास्की र मातहतको इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको संयुक्त प्रहरी टोलीले बाघको छाला, सालकको खपेटा र आखेटो पहाड सहित एकजनालाई यही असोज 6 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला धादिङ गल्छी गाउँपालिका वडा नम्बर 4 बस्ने 28 वर्षीय सन्तोष लामिछाने रहेका छन्। अन्यत्रबाट आई कास्की जिल्लाभित्र वन्यजन्तुको आखेटो पहाडको अवैध ओसारपोसार तथा कारोबार हुँदैछ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले यही असोज 6 गते पोखरा महानगरपालिका वडा नम्बर 31 वनपोखरी स्थित सिसुवाबाट वनपोखरीतर्फ जाँदै गरेको प्रदेश नम्बर 3 02 011 प 7806 नम्बरको मोटरसाइकललाई रोकी चेक जाँच गर्ने क्रममा मोटरसाइकलको पछाडि जेब्रा झोलामा लुकाई छिपाई ल्याएको अवैध बाघको छाला एक थान, सालकको खपेटा एक थान, वन्यजन्तुको जस्तो देखिने हाड, खुट्टा तथा पन्जा गरी 3 केजी 750 ग्राम फेला पारी बरामद गरेको छ। पक्राउ परेका निज लामिछानेलाई बरामद सामान सहित थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि डिभिजन वन कार्यालय कास्की पठाइएको छ। साथै जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले पनि बाघको जस्तो देखिने हड्डीहरू सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्याङ्जाको पुतली बजार नगरपालिका 13 आहाले बस्ने केहरसिंह नेपाली रहेका छन्। पक्राउ परेका निज नेपालीले घरमा बाघको जस्तो देखिने हड्डीहरू लुकाई छिपाई राखेको भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय स्याङ्जाबाट खटिएको प्रहरी टोलीले निज केहरसिंह नेपालीको घर कोठा खानतलासी गर्दा घरको दोस्रो तलामा काठको ठेकीभित्र लुकाई राखेको बाघको जस्तो देखिने शरीरको टाउको बङ्गरा सहितको च्यापु समेतको भागको सानो ठुलो गरी जम्मा 81वटा हाड फेला पारी बरामद गरेको थियो। पक्राउ परेका निज नेपाली र बरामद भएका हड्डीहरू थप अनुसन्धान तथा कारबाही प्रक्रियाको लागि डिभिजन वन कार्यालय स्याङ्जा पठाइएको छ।
लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर काठमाडौँ, लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय कास्की र जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको संयुक्त प्रहरी टोलीले कास्कीको पोखरा महानगरपालिका 6 स्कुल मार्गबाट 3 जना व्यक्तिलाई ठूलो मात्रामा लागु औषध अफिमसहित पक्राउ गरेका छन्।
एक रिपोर्ट।
कास्कीको पोखरा महानगरपालिका 6 स्कुल मार्गबाट 3 जना व्यक्तिलाई ठूलो मात्रामा लागु औषध अफिमसहित यही असोज 10 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पूर्वी रुकुम पुथा उत्तरगंगा गाउँपालिका 1 का 50 वर्षीय गज पुन, सोही स्थानकै 40 वर्षीय चक्करबहादुर पुन र गोर्खाको बारपाक सुलीकोट गाउँपालिका 6 का 24 वर्षीय रवि गुरुङ रहेका छन्। अन्यत्र जिल्लाबाट ठूलो मात्रामा लागु औषध अफिमसहित मानिसहरू कास्की जिल्लामा आइबसेको भन्ने विशेष सूचनाको आधारमा लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर काठमाडौँ, लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय कास्की र जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको संयुक्त प्रहरी टोलीले पोखरा महानगरपालिका 6 स्कुल मार्ग स्थित रहेको एक होटलको कोठा भाडामा लिई बसेका निजहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका निजहरूको साथबाट प्रहरीले लागु औषध अफिम 10 केजी 500 ग्राम, तौल गर्ने डिजिटल तराजु एक थान र विभिन्न कम्पनीका मोबाइल सेट 4 थान सहित फेला पारी निजहरूलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका निजहरू उप लागु औषध नियन्त्रण ऐन 2033 विपरीतको कसुर अन्तर्गत थप अनुसन्धान तथा कारवाही प्रक्रिया अगाडि बढाइएको छ। साथै यही असोज 10 गते कास्कीकै पोखरा महानगरपालिका वडा नम्बर 13 गौडाको मुख स्थित बाटोमा हिँडिरहेको अवस्थामा पोखरा महानगरपालिका 13 बस्ने 25 वर्षीय दिपेश गुरुङलाई चेक जाँच गर्ने क्रममा निजको साथबाट लागु औषध डाइजापाम 23 एम्पुल, फेनरागन 24 एम्पुल, नुर्फिन 24 एम्पुल गरी जम्मा 71 एम्पुल लागु औषध र मोबाइल एक थान सहित फेला पारी निजलाई नियन्त्रणमा लिई थप अनुसन्धान पनि भइरहेको छ।
सभ्य र सुरक्षित तवरले चाडपर्व मनाउन गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको अनुरोध। कोरोना भाइरसको संक्रमणबाट बची सुरक्षित तवरले चाडपर्व मनाउनुहोस्। यसको संक्रमणबाट बच्न सबै किसिमका स्वास्थ्य सुरक्षा जस्तै सामाजिक दूरी कायम, मास्कको अनिवार्य प्रयोग, सेनिटाइजरको प्रयोग वा मिचिमिची हात धुनुहोस्। सबै किसिमका चाडपर्व मनाउँदा एउटै घरमा बसोबास गर्ने घर परिवारका व्यक्ति बाहेक अन्यसँग भेटघाट कम गर्नुहोस्। सम्भव भएसम्म एका घरका परिवारका सदस्यहरू मात्रै बसी चाडपर्व मनाउनुहोस्। चाडपर्व र आफ्नो संस्कृतिलाई सद्भावपूर्ण रूपमा मनाउनुहोस्। चाडपर्वको समयमा चोरी, लुटपाट र अन्य अपराधिक घटनाहरू हुन सक्ने हुँदा सचेत बन्नुहोस्। जुवा, तास, कौडा, खोरखोडे जस्ता विकृतिजन्य कार्यमा सहभागी नहुनुहोस्, नखेल्नुहोस्। चाडपर्वको समयमा विभिन्न किसिमका चन्दा आतंक तथा गुण्डागर्दी हुन सक्ने हुँदा त्यस्ता किसिमका गतिविधिमा संलग्न नहुनुहोस्। यदि कसैले गरेमा तत्कालै प्रहरीलाई जानकारी गराउनुहोस्। निषेधित मादक पदार्थ तथा लागु औषध बिक्री वितरण, ओसार पसार तथा सेवन नगर्नुहोस्। उपभोग्य सामान खरिद गर्दा होसियारी अपनाउनुहोस्। कृत्रिम अभाव सिर्जना, कालोबजारी तथा मिसावटजन्य वस्तुको बिक्री वितरण नगरौं। त्यस्तो भइरहेको पाइएमा तत्कालै प्रहरीलाई जानकारी गराउनुहोस्। चाडपर्वका नाममा सवारी साधनमा क्षमताभन्दा बढी यात्रु नचढाउनुहोस् र तोकिएको दरभन्दा बढी भाडा नलिनुहोस्, नदिनुहोस्। सूचना एवं सहयोगका लागि नजिकैको प्रहरी कार्यालय वा प्रहरीको 100 अथवा ट्राफिक प्रहरीको 103 नम्बरमा फोन गर्नुहोस्।
दर्शकवृन्द, अब भने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले प्रदेश अन्तर्गतको शान्ति सुव्यवस्था, नजिकै गरेका चाडपर्व विशेष सुरक्षा योजना, अपराध नियन्त्रण तथा अनुसन्धान लगायतका विषयमा मातहतका प्रहरी कार्यालयका प्रमुखहरूलाई भिडियो कन्फरेन्स मार्फत निर्देशन सम्बोधन गर्नुभएको छ। एक रिपोर्ट।
गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले प्रत्येक प्रहरी कर्मचारीहरूले सेवा प्रवाह गर्दा जनताको हितलाई मध्यनजर गर्दै तत्कालै जनताले अनुभूति गर्ने गरी उच्च आचरणयुक्त र प्रहरी व्यावसायिकता झल्किने गरी सेवा प्रवाह गर्न गराउन मातहतका प्रहरी कार्यालयका प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। यही असोज 14 गते गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराले मातहतका प्रदेश ट्राफिक प्रहरी कार्यालय, गण्डकी प्रदेश सशस्त्र प्रहरी गण, दंगा नियन्त्रण प्रहरी गण साथै 11वटै जिल्ला प्रहरी कार्यालयका प्रमुखहरूसँग आयोजित भिडियो कन्फरेन्स कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। तालुक गृह मन्त्रालयका सचिवज्यू साथै संगठन प्रमुख प्रहरी महानिरीक्षकज्यूबाट भएका निर्देशन सम्बोधनहरूलाई मातहतका प्रहरी कर्मचारीहरू समक्ष पुर्याई प्रभावकारी कार्यान्वयन गर्ने साथै प्रदेश अन्तर्गतको शान्ति सुव्यवस्था, नजिकै गरेका चाडपर्व विशेष सुरक्षा योजना, अपराध नियन्त्रण तथा अनुसन्धान र प्रहरी सेवा प्रवाहलाई थप चुस्त दुरुस्त एवं समय सान्दर्भिक बनाउने उद्देश्यका साथ उक्त भिडियो कन्फरेन्स कार्यक्रमको आयोजना गरिएको थियो। सम्बोधनकै क्रममा प्रहरी नायब महानिरीक्षक अर्यालले प्रहरी संगठन थप परिष्कृत, व्यवस्थित प्रक्रियाभन्दा परिणाममुखी कार्य सम्पादनमा जोड एवं आम नागरिकका भावनालाई आत्मसात गर्न प्रहरी सेवा प्रवाहको गुणस्तर अभिवृद्धि गरी संगठनको सुदृढीकरण र सबलीकरणतर्फ उन्मुख रहेको स्पष्ट पार्दै प्रहरी कर्मचारीहरूबाट हुने कुनै पनि गैर व्यावसायिक, अमर्यादित र अपारदर्शिताका विषयहरू क्षम्य नहुने बताउनुभयो। सोही अवसरमा प्रहरी नायब महानिरीक्षक कार्यालयले नजिकै गरेका चाडपर्वहरूको सुरक्षा व्यवस्थापनका लागि चाडपर्व विशेष सुरक्षा योजना बनाई पूर्ण सतर्कताका साथ कार्य सम्पादन गर्न गराउन समेत निर्देशन गर्नुभएको छ। साथै प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले प्रदेश मातहतका जिल्ला प्रहरी कार्यालय बागलुङ, स्याङ्जा, नवलपरासी पूर्व र गण्डकी प्रदेश दङ्गा नियन्त्रण प्रहरी गण तनहुँका प्रहरी प्रमुखहरूसँग गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको एक वर्षीय कार्ययोजना 2077-78 सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर समेत गर्नुभएको छ। उक्त कार्यक्रममा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी वरिष्ठ उपरीक्षक किरण राणा लगायत अन्य प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो।
कोरोना महामारीका बीच पनि प्रहरीले उच्च मनोबलका साथ अग्रपंक्तिमा खटी अपराध रोकथाम र समाजमा हुने विकृतिजन्य कार्य रोकथामका लागि प्रोएक्टिभ पोलिसिङ अन्तर्गत विविध जनचेतनामूलक कार्यक्रमहरू गरिरहेको छ। एक रिपोर्ट।
जस्तोसुकै विषम परिस्थितिमा पनि कति पनि विचलित नभई देश र जनताको सेवामा अनवरत नेपाल प्रहरी कोरोना महामारीका बीच पनि सङ्गठनका प्राथमिकता र कार्ययोजना बमोजिम आफ्नो कार्य सम्पादन उच्च मनोबलका साथ गरिरहेको छ। कोरोना भाइरसको सङ्क्रमणसँगै देखा परेको स्वास्थ्य सुरक्षा चुनौतीका बावजुद पनि अग्रपंक्तिमा रही समाजमा शान्ति, सुरक्षा, अमन चयन साथै अपराधको रोकथाम र नियन्त्रण गर्न प्रहरी अहोरात्र तल्लीन छ। घटित अपराधको अनुसन्धान मात्र नभई यस्ता अपराध रोकथाम र समाजमा हुने विकृतिजन्य कार्य रोकथामका लागि प्रोएक्टिभ पोलिसिङ अन्तर्गत विविध सचेतनामूलक कार्यक्रमहरू समेत प्रहरीले गरिरहेको छ। यसै क्रममा जिल्ला प्रहरी कार्यालय कास्कीले विश्वव्यापी रूपमा रहेको कोरोना महामारीबाट आम नागरिकलाई बचाउन विविध सचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। प्रहरी कोरोना केन्द्रित हुँदा अन्य अपराध बढ्न सक्ने कुरालाई प्रहरीले कति पनि नजरअन्दाज नगरी आफ्नो कार्य सम्पादनको दायरालाई थप फराकिलो बनाई काम गर्दै आइरहेको छ। फलस्वरूप विभिन्न अपराधमा संलग्न व्यक्तिहरू पक्राउ गरी कानुनी दायरामा आएका छन् भने अपराध कार्यमा संलग्न भई फरार रहेका अभियुक्तहरूलाई समेत प्रहरीले पक्राउ गरिरहेको छ। यस विषम परिस्थितिमा हुन सक्ने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक विरुद्धका अपराध, आत्महत्या, साइबर अपराध, लागु औषध दुर्व्यसनी लगायतका अपराध रोकथाम तथा नियन्त्रणका लागि यस आर्थिक वर्षको हालसम्म जिल्ला प्रहरी कार्यालय कास्कीले स्वयं प्रहरी कर्मचारी उपस्थित भई र अनलाइन मार्फत गरी 117वटा जनचेतनामूलक कार्यक्रमहरू सम्पन्न गरिसकेको छ। प्रदेश अन्तर्गत सम्पूर्ण प्रहरी कार्यालयहरूले गरिरहेका यस्ता जनता केन्द्रित सचेतनामूलक कार्यक्रमले अपराध रोकथाम र नियन्त्रण साथै समाजमा सुव्यवस्था कायम हुने विश्वास लिइएको छ।
प्रहरी सेवा प्रवाहलाई समुदाय स्तरसम्म विस्तार गर्दै यसमा आम नागरिकको सहज पहुँच एवं अपराधको रोकथाम र समाजमा शान्ति सुरक्षा कायम गर्न प्रहरीको उपस्थितिको आवश्यकतालाई मध्यनजर राख्दै पर्वतको बिहादी गाउँपालिका 4 बहाकी ठाँटी स्थित स्थापना गरिएको प्रहरी चौकीबाट सेवा शुभारम्भ गरिएको छ। एक रिपोर्ट।
प्रहरी सेवा प्रवाहलाई समुदाय स्तरसम्म विस्तार गर्दै यसमा आम नागरिकको सहज पहुँच एवं अपराधको रोकथाम र समाजमा शान्ति, सुरक्षा, अमन चयन कायम गर्न प्रहरीको उपस्थितिको आवश्यकतालाई मध्यनजर गर्दै पर्वतको बिहादी गाउँपालिका 4 बहाकी ठाँटी स्थित स्थापना गरिएको प्रहरी चौकीबाट सेवा शुभारम्भ गरिएको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2076 6 महिना 7 गतेको निर्णयअनुसार स्थापना भएको प्रहरी चौकी बहाकी ठाँटी पर्वतको कार्यक्रमका प्रमुख अतिथि पर्वतका प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मी, सोही गाउँपालिकाका प्रमुख एवं अन्य जनप्रतिनिधि, जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू लगायतको उपस्थितिमा शुभारम्भ गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख जिल्ला अधिकारी रेग्मीले आम नागरिकको माग र सुरक्षा संवेदनशीलताका आधारमा प्रहरी चौकीको स्थापना भएको र आगामी दिनमा उक्त क्षेत्रमा हुन सक्ने अपराधजन्य गतिविधिको रोकथाम नियन्त्रणमा टेवा पुग्ने बताउँदै प्रहरी कार्यमा सहयोग गर्न समेत आम नागरिकमा आग्रह गर्नुभयो। साथै कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै पर्वतका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक विश्वराज अधिकारीले प्रहरी चौकीको स्थापनाले उक्त स्थानको शान्ति सुरक्षा कायम गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कुरा बताउँदै आगामी दिनमा प्रहरी सेवा प्रवाहलाई थप व्यवस्थित एवं प्रभावकारी बनाउन जनशक्ति एवं भौतिक पूर्वाधारयुक्त बनाइनुपर्ने बताउनुभयो। बिहादी गाउँपालिकाको बढ्दो जनघनत्वसँगै हुन सक्ने गैरकानुनी गतिविधि रोकथाम एवं बढ्दो सहरीकरणलाई व्यवस्थापन गर्न स्थापना भएको उक्त प्रहरी चौकीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास लिइएको छ।
दर्शकवृन्द, अब भने तपाईहरूका लागि एक जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ।
भर्खरै माध्यमिक तहको पढाइ सकेर आफ्नो क्याम्पस जीवन सुरु गरेकी जेनिसा। सायद क्याम्पस पढ्न थालेपछि होला जेनिसा फेसबुक र ट्विटरमा समेत आजभोलि निकै व्यस्त हुन्छन्। आज पनि उनलाई हेर्दा ह्यान्डसम देखिने एकजना केटाको फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आइहाल्यो।
उही हेर्न प्रीति।
अँ भन्न।
मलाई कस्तो ह्यान्डसम केटाले फेसबुकमा रिक्वेस्ट पठाएछ नि।
राम्री केटी देखेपछि केटाहरूले त रिक्वेस्ट पठाइहाल्छ नि।
मक्ख नपर धेरै भ, नचिनेको मान्छेको रिक्वेस्ट एक्सेप्ट गर्दै बस, नराम्ररी फस्लिस् नि फेरि।
ह्या प्रीति, त्यस्तो खालको मान्छे होइन क्या, हेर्दै कस्तो जेन्टलम्यान देखिन्छ।
ह्या जेसुकै गर। ओ सर गइसक्नु भएछ, जाउँ जाउँ।
जेनिसाले फेसबुकमा कुरा गर्न थालेको हेर्दा ह्यान्डसम देखिने त्यो केटाको नाम भने रबिन हो। रबिनसँग जेनिसाको कुनै पनि जान पहिचान छैन, न त जेनिसाका बुवा आमा नै रबिनलाई चिन्छन्। तर पनि जेनिसा भने रबिनको कुरामा मक्खै छिन्। कुरा हुँदा हुँदा त भोलि नजिकैको पार्कमा भेट्ने समेत कुरा भइसक्यो। अब यसरी नचिनेको मान्छेसँग कुरा गरेर भेट्न जाँदा जे पनि हुन सक्छ भन्ने कुरा जेनिसालाई कसले सम्झाइदिने? आज जेनिसा आफ्नो ह्यान्डसम मान्छेलाई भेटेपछि दङ्ग छिन्, तर रबिन भने जेनिसासँग अलि बढी नजिकिन खोज्दैछ, किनकि रबिन जेनिसालाई फसाएर आफ्नो स्वार्थ जो पुरा गर्न चाहन्छ। रबिनसँग भेट भएर आएपछि जेनिसा झन् मध्यरातसम्म फेसबुकमा व्यस्त हुन थालिन्।
छोरी, के गरिरहेको यति अबेरसम्म? सुत्नु पर्दैन? सुत अब।
कुरा गर्दा गर्दै रबिनले जेनिसासँग आफू असाध्यै अप्ठ्यारोमा परेको बहाना पार्दै 50,000 रुपियाँ व्यवस्था गरिदिन भन्यो। पछि त रबिनले म्यासेन्जरमा फोटोहरू पठाउँदै यी फोटो पब्लिस गरिदिन्छु भन्दै जेनिसालाई ब्ल्याकमेल समेत गर्न थाल्यो। अब भने जेनिसा हताशिन। आफूले उसलाई भेटेर अनि फोटो खिचाएर ठुलै गल्ती गरेको महसुस भयो उनलाई। लगातार रबिनको म्यासेजले उनलाई बसी खानु दिएन। तर त्यसको समाधानको विकल्प भन्ने जेनिसाले अरू केही देखिनन् र त उनी यस्तो समेत गर्न बाध्य भइन्।
हेर रबिन, अब मैले तिम्रो लागि योभन्दा केही पनि गर्न सक्दिनँ। मैले त तिमीबाट सोचेको पनि थिएन। तिमीले त साथीको नाममा विश्वासघात गर्यौ। प्लिज तिमीसँग भएको सबै फाइलहरू डिलिट गरिदेऊ र अब मलाई धेरै दुःख नदेऊ।
अब आजभोलि रबिनबाट मुक्त भएको महसुस गर्दै जेनिसा खुसी हुन थालेकी छन्। तर रबिनको भने मिसन अझै सकिएको छैन।
होइन, के भयो यसलाई?
र त रबिनले जेनिसाको फोटोलाई अतिरञ्जित गराई अश्लील बनाएर फेरि पठाउन थाल्यो।
मम्मी, मलाई
नरौ नरौ, के भयो?
अन्तत घटनाका विषयमा जेनिसाले बुवा आमालाई बताइ छाडिन्।
हराएको पैसा मैले नै चोरेको मम्मी।
अनि के भयो, के भयो?
त्यो केटाले मलाई ब्ल्याकमेल गरिरहेछ।
छोरीले पहिल्यै भन्न पर्दैन मलाई? यस्तो कुरा त समयमै प्रहरीलाई जानकारी गराउनु पर्छ। जाउँ प्रहरीकोमा।
अब उक्त व्यक्तिले भनेअनुसारको पैसा लिएर त्यो ठाउँमा तपाईँहरू जानुहोस्। हामी हाम्रो योजना अनुसार त्यो ठाउँमा गएर त्यो मान्छेलाई नियन्त्रणमा लिन्छौँ। अब हामी जाउँ है त। हस् हस्। तपाईँले सामाजिक सञ्जालको दुरुपयोग गरेको सूचनाको आधारमा तपाईँलाई पक्राउ गरेर आएका छौँ। थप अनुसन्धानको लागि तपाईँ हामीसँग हिँड्नुहोस्।
हवस् त दर्शकवृन्द, गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र प्रहरी गतिविधिहरू आजका लागि यति नै। तपाईँलाई आजको हाम्रो श्रृङ्खला कस्तो लाग्यो? हाम्रो कार्यक्रमबारे सल्लाह सुझाव तथा केही गुनासो भए हाम्रो इमेल ठेगाना gppo_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला र केही घटना तथा सूचना भए नजिकको प्रहरी कार्यालय वा सयमा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।